नमस्ते, अनलाइन मिडिया यस्तो टेलिभिजनको विशेष प्रस्तुतिमा स्वागत छ। म प्रस्तोता केपी कलौनी। यस कार्यक्रममा हामी समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। आजको विशेष प्रस्तुतिमा हामीसँग हुनुहुन्छ नेपाली चलचित्रका अति नै व्यस्त खलनायक कलाकार तेजा ऐर। उहाँलाई हामी यो विशेष कार्यक्रममा स्वागत गर्दछौँ। दाइ, स्वागत छ कार्यक्रममा।
नमस्ते छ, एकदम राम्रो छु।
सन्चै हुनुहुन्छ? पछिल्लो समय एकदमै व्यस्त भइराख्नु भएको छ, थुप्रै चलचित्रमा अभिनय गर्नुभएको छ र तपाईँ दुईवटा पेसालाई सँगसँगै लगिराख्नु भएको छ।
हजुर
यहाँको व्यापार पनि उत्तिकै राम्रो छ र चलचित्रमा पनि त्यत्तिकै रूपमा सशक्त रूपले आफूलाई उभ्याउनु भएको छ।
हजुर हजुर।
यो दुईतिर कसरी समय मिलाइराख्नु भएको छ?
यो त एउटा कुरा के छ भने मान्छेले दुईवटा बिहा गरेर दुईवटा श्रीमतीलाई कसरी पाल्छ नि, त्यो पनि मेरो पेसा पनि त्यस्तै भयो कि दुईतिर हो, यता पनि व्यापार उता पनि कलाकार।
हजुर हजुर, दुईतिर।
तर मैले दुईतिर भ्याउन मेरो फ्यामिलीको पनि हात छ, किनभने मलाई भएको उसले सम्हाल्छ र उतातिर मलाई साथीहरूले पनि बोलाएर आउँछ, उहाँले पनि साथ दिनुभएको छ।
हजुर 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 हजुर
एउटा म सुदूरपश्चिमको मान्छे होइन, सानोतिनो मान्छे भनौँ, एउटा अब कलाकार बन्नु राम्रै कुरा हो, त्यही कुराहरू छ।
हजुर हजुर। इच्छा भयो भने उपाय हुँदो रहेछ।
हुन्छ। हजुर
र अहिले हेर्ने हो भने यहाँले थुप्रै नेपाली राष्ट्रिय चलचित्रमा अभिनय गर्नुभएको छ र भाषाभाषीको चलचित्रबाट सुरुवात गर्नुभएको हो र अहिलेको अवस्थामा आइपुग्दा विगतलाई कसरी सम्झिनुहुन्छ?
हजुर। विगतलाई त नसम्झिने कुरै हुँदैन, किनभने त्यो थारू चलचित्र नभएको भए, यहाँको मान्छेले सपोर्ट नगरेको भए आज म केन्द्रमा जान्थिनँ, त्यहाँ मेरो कसैसँग चिनजान पनि थिएन।
हजुर
र सुरुवात त मेरो चौधरी फिल्मबाट नै हो, यसैले म चौधरी फिल्मलाई धेरै माया गर्छु र यहाँको दर्शकलाई पनि म माया गर्छु।
हजुर हजुर हजुर। अनि सुरुवाती अवस्थामा थारू फिल्म खेल्नुभयो र यहाँको भाषाको कुरा गर्ने हो भने थारू भाषा होइन, हुन त कलाकारले जुनसुकै भाषा पनि बोल्छ।
हजुर हजुर।
र सुरुवातमा कतिको असहजता वा सहजता भएको थियो?
खासै मलाई त फर्स्ट फिल्ममा भन्दैन बोल्नु पनि आउँदैन थियो होला, फिल्म क्षेत्रमा मलाई इन्ट्रेस्ट पनि थिएन।
हजुर हजुर
तर हाम्रो एउटा वीरेन्द्र सिंहजी हुनुहुन्छ, उहाँले जबरजस्ती खेल्नुहोस् त्यो तपाईँको लुक्स राम्रो छ भन्नुभयो, उहाँले इम्प्रेस गर्नुभयो, ए खेलिदिउँ त भनेर एउटा फिल्म खेलिएको थियो।
हजुर हजुर
तर स्क्रिन सिक्स राम्रो आयो भने के आयो थाहा भयो। त्यसपछि मेरो बानी एउटा के छ भने जुन चिजमा म लाग्यो भने त्यो चिजलाई म हासिल गर्ने मेरो बानी छ र म कसैको रिस मान्दैन।
हजुर हजुर
जुन मान्छेले मेरो रिस मान्छ म त्यो मान्छेलाई एकदम हौसला दिन्छु, किनभने त्यसले रिस मानेपछि मैले अगाडि बढ्ने हो, मेरो इच्छा भनेको त्यो हो।
हजुर हजुर हजुर। व्यापारमा एकदमै जमेको मान्छे एक्कासी चलचित्रमा आउनुभयो, यो कसरी, कुन सोच राख्नु भएको थियो म कलाकार बन्छु?
हजुर हजुर हजुर। सोच त मैले हिन्दी फिल्म पनि खेलेको थियो दुई चारवटा, त्यो सानोतिनो रोल, अनि इन्ट्रेस्ट त थियो, तर त्यहाँ आफ्नो त्यति बडी बेङ्गेट भएन, त्यति चिनजान भएन।
हजुर
नेपालमा आएँ, होटल चलाएँ, यस्तै रमाउँदै थिएँ, रमाउँदै रमाउँदै साथीहरू भेटियो, वीरेन्द्र सिंहजी, त्यसै गर्दै एउटा फिल्म खेल्नुहोस् भन्यो।
हजुर
त्यसपछि फेरि मेरो बानी मैले अघि नै भनिसकेँ, म जो चिज चाहन्छु चाहन्छु, मेरो एउटा जिद्दी बानी छ र म त्यसमा स्टोर गर्दै गएँ।
हजुर हजुर
खास गरी भन्ने हो भने मान्छेले कसैको पनि रिस मान्नु हुँदैन र अब एउटा इख राख्नुपर्छ।
हजुर
तपाईँले मलाई गाली गर्नुहुन्छ, त्यो तपाईँको एकदम मैले भगवान् मान्नुभयो, किनभने तपाईँले किन गाली गर्नुभयो त्यसको अर्थ हाम्रो यहाँको मान्छे के छ भने उसले गाली गर्यो उसको उसलाई म त्यस्तो छैन, मलाई कसैले गाली गर्छ उसलाई म नमस्ते गर्न चाहन्छु, किनभने त्यो उसको एउटा केही न केही त भावनाले मैले बुझ्नु पऱ्यो र मैले त्यसको लागि अगाडि गर्नु पऱ्यो।
हजुर। गाली गर्नुको पछाडि केही न केही कारण त छ।
र भोलि आज जस मान्छेले मलाई गाली गर्छ, भोलि त्यो मान्छेले मलाई माया गर्छ।
हजुर
भोलि कतिले मलाई भन्यो होला साला त्यो दोकान छोडेर फिल्म क्षेत्रमा गयो, कसैले के भन्यो होला, तर आज उनीहरूले नै खुस छन्, ए मान्छेले सोचेपछि के पनि हुँदो रहेछ।
हजुर
सुदूरपश्चिमबाट म एउटा कोही पनि थिएन, मेरो कलाकारको को पनि थिएन मेरो भनौँ।
हजुर
आज जे होस् पैसा कमाउनु आफ्नो ठाउँमा छ, तर नाम कमाउनु आफ्नो ठाउँमा छ, तर एउटा जे होस् इज्जत भन्ने एउटा समाजमा पाइयो, त्यही खुसी छ मलाई।
हजुर। थारू फिल्म खेल्नुभयो, त्यस पछाडि एकैपल्ट नेपाली राष्ट्रिय चलचित्र खेल्नको लागि यहाँलाई प्रस्ताव आयो, त्यतिखेर कस्तो अनुभव लिनुभयो के?
हजुर हजुर। धेरै खुसी भयो, एकदमै सोचे पनि थिएन कि म केन्द्रसम्म पुग्छु भन्ने कुरा। तर मैले त एउटा के भन्छन् एउटा फिल्म खेलौँ भयो भनेर खेलिएको हो, तर भाग्यले साथ दियो, आज यहाँसम्म पुगियो।
हजुर।
जे होस् खुसी छु भनौँ।
आजसम्म आइपुग्दा 50 भन्दा बढी राष्ट्रिय फिल्म खेलिसक्नु भएको छ र अझै यहाँसँग थुप्रै कामहरू आइरहेका छन्।
हजुर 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 हजुर।
आगामी प्रोजेक्टहरू, आगामी कामहरू के कति छन्?
आगामी प्रोग्राम मेरो तिन चारवटा फिल्म छ, एउटा राजु लामाको कान्छा कान्छी छ, अनि हाम्रो नवल खड्काको यो काले तार छ, त्यस्तै अर्को हाम्रो निरञ्जन शर्माको अफिसर 2 छ।
हजुर
थुप्रै छन् फिल्महरू आइरहेका छन्, त्यस्तो केही पनि छैन।
हजुर। र सबै फिल्महरूमा यहाँले खलनायकको रूपमा आफूलाई उभ्याउनु भएको छ।
हजुर।
नायक र खलनायक भन्ने बित्तिकै आम जनमानसमा के छ भने खलनायक सामान्य बोलीचालीको भाषामा गुन्डा।
गुन्डा। हजुर।
अनि तपाईँको फिल्म हेरिसके पछाडि पब्लिकले कस्तो रेस्पोन्स दिनुहुन्छ?
होइन, यस्तो हुँदो रहेछ सर, हेर्नुहोस्, फिल्म हेर्नेखेरि म आफू पनि फिल्म हेर्नेखेरि गइसकेपछि मेरो फिल्ममा मैले आफ्नो क्यारेक्टरलाई देखेँ मलाई पनि नराम्रो लाग्दो रहेछ, डर लाग्दो, मलाई पनि नराम्रो लाग्दो रहेछ होइन।
एकदम डरलाग्दो लुक्स। हजुर
तर पछि बाहिर आइसकेपछि मान्छेले यसले राम्रो काम गरेछ, जति एकदम मतलब गुन्डामा थुक्यो भने, गाली गऱ्यो भने त्यो उसलाई प्लस हुने कुराहरू, किनभने उसले क्यारेक्टरमा डुबेर गरेको राम्रो कुरा हो।
हजुर हजुर हजुर। थुक्नु भनेको राम्रो अभिनय गरे हो।
तर बाहिर आइसकेपछि ल तपाईँलाई राम्रो हलमा त गाली गर्छन्, मैले पनि त्यो हिम्मतबारीमा सुनेको थिएँ, साला यस्तो छ भनेर भन्थेँ।
हजुर हजुर हजुर
तर जब बाहिर आउँछ त्यही मान्छेले हात मिलाउँछ, सर तपाईँ काम गर्नु पऱ्यो, त्यही हो।
हजुर।
जब फिल्म चालु हुन्छ त्यस बेला मान्छेको भावना भने त्यो फिल्मभित्र घुसेको हुन्छ, तर जब बाहिर आउँछ पब्लिकले ए यो गुन्डाले राम्रो काम गर्यो, यो हिरोले राम्रो काम गर्यो, यो हिरोले राम्रो काम गर्यो भन्छ, त्यही कुरा हो।
फिल्मभित्र। हजुर। कहिले यहाँ बजारमा जाँदै गर्दाखेरि यताउता अनि मान्छेहरू ए फलानु फिल्मको गुन्डा डराएर भागेको या नजिक आएको कस्तो?
त्यस्तो कुरा त केही पनि थिएन। काठमाडौँ चाहिँ एकचोटि म कलङ्कीमा बस्थेँ, बसमा जानेखेरिमा चाहिँ यो हाइस्कुल जानेखेरिमा चाहिँ मेरो सिटमा म बसेपछि कोही केटाकेटीहरू अलिक बस्न डराउँथे, अनि त्यति ज्यान पनि त्यति ठुलो थिएन, कपाल पनि त्यस्तै थियो, अनि यो देशी हो कि फटा चोर हो भनेर गर्थ्यो, बाँकी त्यस्तो त केही पनि छैन।
हजुर हजुर। ए ज्यान्स पनि अनि त्यो लुक पनि देखेर। हजुर। बाँकी त त्यस्तो केही पनि भएन।
हजुर
अनि पहिलो फिल्म, यहाँको पहिलो फिल्म थारू फिल्म मोरबस्ती, र त्यसमा यहाँको एकदमै सशक्त भूमिका छ र त्यो फिल्मको डाइलग याद छ कि बिर्सिनु भयो?
हजुर, त्यो फिल्ममा मैले डाइलगै बोलेको छैन, छैन, त्यत्तिकै फाइट मात्रै उपयोग सिन्छ बस भइगयो।
डाइलगै बोल्नु भएन, फाइट मात्रै हो। अनि पहिलोपल्ट डाइलग बोल्नु भएको फिल्म
पहिलोपल्ट डाइरेक्ट बोलेको फिल्म मेरो चाहिँ आजके रघुवीर राजकुमार श्रेष्ठको फिल्म हो।
आजके रघुवीर। हजुर
त्यसमा मेरो काली भन्ने क्यारेक्टर छ र त्यो फिल्मबाट सायद मैले मेरो लाइफमा फर्स्ट चर्चा पनि भयो।
हजुर। यसमा त चर्चा पनि कमाउनु भएको थियो।
जुन एउटा डल्लोमा मलाई बाँधेको हुन्छ, त्यसमा चाहिँ एउटा बच्चाको साथमा गएको थियो सुटिङको दौरानमा।
हजुर हजुर हजुर।
डल्लोमा बाँधेर मैले तान्नेखेरिमा, त्यो डल्लोमै तान्नेखेरिमा त्यो बच्चा चाहिँ त्यसलाई चाहिँ के भन्छ नि डराएर त्यसलाई दुई दिनसम्म इलाज हामीले इलाज पनि गरेका थियौँ।
डराएको थियो। हजुर।
त्यो चाहिँ कन्फर्मै हो छ।
अनि त्यसको डाइलग एकछिन भनिदिनुहोस्।
मलाई डल्लोमा बाँधिरहेको हुन्छ, त्यसपछि भन्छ भलवान सरले भन्छ कि यसलाई जलाइदियो भन्छ, त्यसबाट भन्छु ए भलवान शाह हेर काली हो म न काली, भलवान शाह मै कैटु मैं छोड दे नहीं तो ते बाद में बहुत पछतेबे।
हजुर
भलवान शाह काली हो म नाम काली, काली नाम दोस्रो नाम भैँसा सपुवा हो, और डांस के वजह से पनि भैँसा डुम्के कब्बु नाइ भन्ने यस्तो एउटा डायलग थियो।
हजुर।
हजुर, त्यो मलाई मनपर्छ एकदम डायलग थियो।
अनि हजुर। अनि यो धेरै चलचित्रमा अभिनय गर्नुभएको छ, धेरै कलाकारहरू, एकदमै पाका कलाकारहरू, धेरै राम्रा निर्देशकहरूसँग काम गर्नुभएको छ र अहिले यहाँले नेपाली चलचित्रलाई राम्रोसँग बुझ्नु भएको छ र त्यति सहज रूपमा भन्ने हो भने धेरै चलचित्र सफल भइसकेका छैनन् नेपालमा।
हजुर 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 जान्छ।
केही दिन चल्छन्, त्यसपछि तिनीहरू डुब्छन्। लगानीको त्यो हिसाबमा कुरा गर्ने हो भने निर्माताहरू डुबेका छन्।
हजुर हजुर।
यसो हुनुको कारण के होला?
अब यस्तो हेर्नुहोस्, खास कारण के छ भने अब हाम्रो नेपालमा त्यति लगानी पनि छैन। अब फिल्म बनाउनेखेरिमा 1 करोड 2 करोड 4 करोड भन्छन्। अब ज्यादा पैसा लगाएपछि अब नेपालमा त्यो उठ्ने सम्भावनै हुँदैन।
हजुर
हाम्रो नेपालमा उठ्ने भनेको अब कुनै फिल्मले 25 करोड कमायो, कुनै 10 करोड, त्यो भाग्यको कुरा हो।
हजुर
तर अक्सर फिल्म भनेको तपाईँको बन्ने भनेदेखि गरी अब 1 करोडदेखि 2 करोड बिचमा हाराहारी हो, 50 लाख पनि बन्छ।
हजुर हजुर
तर अब त्यो निर्माताले के सोध्छ भने कि अब उसको पैसा उठ्दैन त उसले ज्यादा किन लगानी लगाउँ भन्ने सोच पनि हुन्छ।
हजुर
अब त्यस्तो अब टेक्निसियन हाम्रो नेपालमा अब छैन, विदेशतिर जानु पऱ्यो, विदेश जान अब 2-3 करोड खर्च हुन्छ।
हजुर हजुर
त्यही भएर पनि हाम्रो नेपालमा अब राम्रो फिल्म पनि बनेको छ, नबन्ने कुरा होइन। कुनै फिल्म 30 लाख पनि कमाएको छ, करोड पनि कमाएको छ।
हजुर
तर केही केही त भाग्यले पनि साथ दिनुपर्छ, केही केही त अब लोकले पनि साथ दिनु पऱ्यो होइन।
हजुर
अरू केही केही हाम्रो यहाँ नेपालमा के छ भने अब विशेष गरी अब उसँग पैसा लियो, उसँग पैसा लियो, उसलाई हिरो बनायो भने जो एउटा लिया चलन आएको छ, त्यसले गर्दा पनि जुन खास खेल्ने क्यारेक्टर कलाकारहरू उनीहरूलाई त्यति डिमान्ड कम भइरहेको छ।
हजुर हजुर
तपाईँले 20 लाख हाल्नुभयो, तपाईँ हिरो खेल्नुभयो, त्यस्तो चाहिँ एउटा चलन चाहिँ यो चाहिँ नेपालमा अलिक नराम्रो लागेको छ मलाई, केही होइन।
हजुर। अनि अहिले नेपालमा कलाकारहरूलाई कलाकारिताबाटै बाँच्न पुग्छ?
हेर्नुहोस्, अब एउटा कुरा म भनिदिन्छु, जस्तो गायकहरू छ उहाँहरूले पनि त्यो गीत गाएर पनि पेट पाल्ने भन्ने कुरा छैन।
हजुर। छैन।
अब यो मौसमहरू बन्द होस् त, कुनै कलाकार चाहिँ नेपालको जति ठुलो कलाकार होस् उसको पेट पाल्नु पनि मुस्किल छ।
हजुर हजुर
यो महोत्सव छ, उहाँले गाउनुहुन्छ त उनीलाई फाइदा छ भने हामी त चाहिँ फिल्म पर्दाको कलाकार हो, त्यति हामीलाई त के छ भने हाम्रो घरतिर पनि अब राम्रै व्यवस्था छ भनौँ।
हजुर
अब हामी त महिनामा अब 15 दिन 10 दिन सुटिङमा जाने हो, बाँकी टाइम त आफ्नो घरमा काम पनि गर्ने हो।
हजुर हजुर
अब हामीलाई त फिक्सै हुन्छ, यो 30-40 हजार 50 हजार 60 1 लाख भन्ने कुरा फिक्स हुन्छ।
हजुर हजुर
अब हामीले त त्यो हिँड्न उ गर्दैनौँ, तर हामीलाई जे होस् कला फिल्म लाइनको कलाकारलाई पुग्छ, किनभने उनीहरूको अब त्यति आउटडोर हुँदैन र टाइम पनि हुँदैन, त गायकहरूलाई चाहिँ गाह्रो नै छ।
हजुर। अहिले नेपाली चलचित्र हुन त पूर्ण रूपमा व्यावसायिक छ र पनि कलाकारहरूका कुरा गर्ने हो भने त्यति राम्रो पारिश्रमिक पाइसक्ने अवस्थामा पुगेका छैनन्।
छैन।
कलाकारहरूको पारिश्रमिकलाई बढाउन के गर्नु पर्ला?
अब यस्तो हेर्नु, नेपालमा एउटा त फर्स्ट बक्स अफिस चालु भयो भने सबै निर्मातालाई सहज हुन्थ्यो, अब फिल्मको कोहीले पनि मर्दैन थियो।
हजुर हजुर
जो निर्माता अब निर्मातै डुबिसकेपछि कलाकारले पैसा कहाँबाट पाउने?
हजुर
निर्माता सेभ भइसकेपछि त पनि पैसा दिने हो।
हजुर
मैले एउटा फिल्म खेलेको छु, अब भोजपुरी एउटा फिल्म खेलेको थिएँ, मैले 1 लाख रुपियाँ आइसी लिएको थिएँ।
हजुर
त्यो म हाम्रो के भन्छन् पवन सिंह थियो, मोनालिसा थियो, सरकारराज भन्ने फिल्म।
हजुर
र अर्को फिल्ममा मैले राम्रो पैसा पाएँ। नेपालमा पनि दिन्छन्, दिँदैन कुरो होइन।
हजुर
अब के भन्छ भने अब यहाँको दिने भनेको तपाईँको अब मेन राम्रै कलाकार छ 2-2.5 लाख रुपियाँ पाउँछ, हामीले पाउने भनेको 50, 60, 70।
हजुर। नेपालको मार्केट अनुसार राम्रै पैसा दिन्छ।
झुट बोल्नु कुरा केही पनि छैन। अब 50 देखि 80, 20, 60, 70 जति त्यही मिल्ने हो, त्यही कुराहरू हो।
हजुर। र यहाँले धेरै फिल्महरू खेल्नु भएको छ। पछिल्लो समयमा हिम्मतवाली भन्ने पनि एकदमै चर्चा पाएको फिल्म हो र त्यसमा पनि यहाँका डायलगहरू छन्।
हजुर हजुर।
कुनै एउटा डायलग बोलिदिनुहोस् न।
हिम्मतवालीमा मेरो खास त्यति राम्रो डायलग त छैन, अब स्याम्पल डायलग हो।
हजुर
मेन भिलेन भनेको त हाम्रो त्यही सुदर्शन हो, गौतम हो, उसको हातमा भएको, अनि म हो।
हजुर
त्यसभन्दा पनि मैले अब हामी सुदूरपश्चिमको भएको हुनाले सुदूरपश्चिमको नै डायलग सुन्ने बेला आयो।
हजुर। हुन्छ, सुनाइदिनुहोस् न।
एउटा फिल्मको डायलग छ सौराई भन्ने, त्यो स्टेजमा धेरै मान्छेले मन पराउँछ र त्यो डायलग म भन्न चाहन्छु। दर्शकहरूलाई पनि यो डायलग सायद मनपर्छ, त्यसैले म भन्न चाहन्छु। ए बिर्ख्या, भुइँमा बसेर आसमान सट्टा उड्ने सपना जन देखाइ, धर्मी नेता धर्मी नेता, त मसँग टक्कर ल्यालाई मेरो केही उखाड्दैन, त मसँग टक्कर ल्यालाई तँलाई म बिचबाट चिरिबाट दुई टुक्रा बनाएर एक टुक्रा तेरो इजालाई दिउँलो, एक टुक्रा तेरो बुवालाई दिउँलो भन्ने डायलग चाहिँ राम्रै छ।
एकदमै यो त डरलाग्दो खालको डायलग।
हजुर हजुर। अब अहिले यहाँ त्यति हुँदैन, स्टेजमा चाहिँ भयङ्कर यसरी बोलिन्छ।
हजुर, त्यो त त्यतिखेर एउटा इमोसन पनि आउँछ भिड देखिसके पछाडि।
इमोसन हुन्छ। हजुर हजुर हजुर।
र नेपाली चलचित्रको कुनै यहाँलाई मन परेको डायलग?
नेपाली चलचित्रमा धेरै डायलगहरू छ, होइन नभएको कुरा होइन। अब मेरो एउटा लावारिस भन्ने फिल्म छ, उमेश खड्का र म भिलेन हो।
हजुर।
त्यसमा हाम्रो भाइलाई एकजना गाउँले मारिदिया हुन्छ, त्यहाँ पिट्नेखेरि गइसकेपछि त्यहाँबाट एउटा डायलग छ, म भन्छु, ए गाउँलेहरू, मेरो भाइलाई पुलिसले मारेको होइन, तिमीहरूले मारेको, तिमीहरूले मेरो भाइलाई तिमीहरूले मार्छौ भने तिमीहरूलाई सजाय पुलिसले होइन मैले दिने हो, मैले भन्ने यस्तो एउटा डायलगहरू पनि छ।
यो डायलग बोल्दाखेरि फिलिङ कहाँबाट आउँछ?
एउटा कुरा के छ भने खलनायक भन्दाखेरिमा गुन्डा, अब त्यो बेला आफूले पनि गुन्डा नै बन्नुपर्छ, रियल गुन्डा नै बन्नुपर्छ।
हजुर, म गुन्डा नै हुँ सोच्नु पर्यो।
म त्यो बेला नेगेटिभ नै क्यारेक्टर सोच्नु पऱ्यो।
हजुर
अब रेप सिन हुन्छ, रेप सिनमा हामीले कति सिनमा मेरो एउटा फिल्म आउँदैछ सलाम भन्ने, फुल रेप छ, पुरै बजारमै छ, पुरा मुखबाट पसिना पुग्ने गर्ने छ।
हजुर हजुर हजुर।
त्यो एउटा के फिलिङ हो।
फिलिङ।
ए हामीले के सोच्नु पर्यो, त्यो बेला हामी पागल हो,
हजुर
कसले हामी त्यो बेला एउटा फिल्मको निकै रियल गुन्डा नै हो भनेर खेल्नुपर्छ। त्यो त्यस्तो गाह्रो केही पनि छैन।
हजुर। अनि कहिलेकाहीँ यहाँको मनमा मैले यो सिन गर्दै गर्दा भोलि यसले कस्तो प्रभाव पार्ला, केही डर चिन्ताहरू हुन्छ कि म एउटा क्यारेक्टर हो, मैले अभिनय गरिरहेको छु, सहज रूपमा लिनुहुन्छ?
अनि पहिला पहिला चाहिँ डर लाग्थ्यो नयाँ नयाँमा चाहिँ, किनभने घरको फ्यामिलीले के भन्छ, बाहिर मान्छेले के भन्छ। अब त केही पनि लाग्दैन, अब त उनीहरूले पनि बुझिसकेको छ, यो क्यारेक्टर हो, कलाकार हो।
हजुर, कलाकार हो।
कलाकार पनि शरीर के भन्छन्, केटीहरूले फिगर देखाएर पैसा लिने हो, जति दर्शकलाई नजिक हाल्यो त्यति उनले अर्को फिल्ममा पाउने हो।
हजुर
त्यस्तै हामी पनि जति हामीले एक्टिङ देखिसक्यो हामीले, अब त्यही हो कलाकारको, हामीले आफ्नो अङ्ग देखाएर, हाम्रो के भन्छ यो एक्टिङ देखाएर त अरू फिल्मले लिने हो नि त, नत्र हामीले किन कलाकारले बनाउँछ?
हजुर
इन्डियामा हेर्नुहोस् करोडौँ रुपियाँ लिन्छ, किन लिन्छन्?
हजुर अँ
उनीहरूको फिगर, उनीहरूको जो देखेर त लिने हो नि त कसैले पनि त।
हजुर अँ
हाम्रो पेसा भनेको कलाकार त, हामीले आफ्नो एक्टिङ अब आफ्नो फिगर देखाएर आफ्नो पब्लिकलाई हाँसाएर या रुवाएर पैसा कमाउनु त हो नि।
हजुर अँ
त्यो पैसा कमाएर निर्मातालाई प्लस हुन्छ, त्यसपछि उसको फिल्म फ्लप भयो, सफल भएपछि त्यसपछि उसले हामीलाई अर्को फिल्म दिने हो।
हजुर हजुर।
तर मान्छेको त्यही हो सोच भनेको
सहज रूपमा लिनुभएको छ, कलाकार हुँ, कलाकारिता गरिरहेको छु।
गरिन्छ।
र कहिलेकाहीँ त्यो कलाकारिता गर्दै गर्दा घरमा ठाकठुक परेको छ?
त्यस्तो त केही पनि परेको छैन, किनभने मेरो फ्यामिलीबाट त्यस्तो केही पनि।
केही छैन।
एउटा कुरा के भन्छ, म पहिलादेखि दुःखी मान्छे, मेरो सबै तपाईँलाई पनि थाहा छ कि म कस्तो मान्छे भन्ने कुरा।
हजुर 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 हजुर
आज यहाँसम्म पुग्ने मान्छे होइन म, होइन। तर अस्ति एउटा फिल्ममा त्यहाँ मैले मेला भन्ने फिल्ममा मलाई जुत्ताको माला हालेको थियो।
हजुर
त्यो फर्स्ट टाइम मैले फिल्ममा जुत्ताको माला बजारमा घुमाएको थियो, त्यो चाहिँ अलिक गाह्रो लागेको थियो मलाई।
हजुर। त्यो पब्लिकले पनि के के सोच्लान् जस्तो।
पब्लिक के सोच्ला नि, धेरै जसो नबजेर के हो के हो भने, तर पछि पछि त तिनी मान्छेहरूले सबैले आएर फोटो खिचेपछि होइन, एकदम यस्तो पनि हुँदो रहेछ फिल्ममा भने पछि पछि चाहिँ राम्रो लाग्छ।
हजुर हजुर।
तर फर्स्ट टाइम चाहिँ जुत्ताको माला पनि हालियो।
कलाकारिता गर्दै गर्दाखेरि जे पनि गर्नुपर्दो रहेछ, सिनले माग्यो भने, कथाले माग्यो भने।
हजुर, गर्नु पर्दो रहेछ। हजुर, मागेपछि
र कहिलेकाहीँ त्यस्तो बेला त साह्रै असहजता, आत्मग्लानी जस्तो हुन्छ कि म कलाकार हुँ, अरूले एकैछिन पछाडि बुझिहाल्छन्। जस्तो जुत्ताको माला हालेर बजार हिँड्दै गर्दा पनि सुरुमा झ्वाट्ट हेर्दा त ए यो के भएको रहेछ, र पछि थाहा पाउलान् होइन, अनि त्यो के लाग्छ केही?
उनीहरूलाई अचम्म लाग्छ, दाइ तपाईँले कसरी गर्नुभयो, हामी त सक्दैन थियो भन्थ्यो। त्यो बेला म कलाकार हो, मलाई त केही पनि लाग्दैन। अब एउटा कुरा भनौँ, हामी कलाकारले जस्तो मलाई भनौँ, तपाईँ एउटा पेन्टी मात्र लगाएर एउटा दौड्नुहोस् भने हामी दौड्नुपर्छ, किनभने एक फिल्मको स्क्रिप्ट मागेअनुसार दौड्नै पऱ्यो।
हजुर हजुर, गर्नु पर्यो।
भोजपुरीमा मैले गरेको छु, भोजपुरी कति सेक्सी तपाईँलाई थाहै छ, अब यो नेपाली फिल्ममा त भोजपुरी तपाईँलाई थाहै छ, बिना हटको त फिल्मै चल्दैन भोजपुरी भन्ने मैले त्यहाँ पनि भोजपुरी पनि गरेको छु।
हजुर चल्दैन। हजुर।
त्यो मलाई केही पनि लाग्दैन, मलाई आजकल सिम्पल लाग्छ मलाई त।
त्यतिखेर अब एउटा चरित्र निर्वाह गरिरहेको छु र बाहिरको मान्छेले त जे पनि सोच्न सक्छ, पछि कामको नतिजाले राम्रै प्रभाव ल्याउँछ।
हजुर हजुर सोध्छ ए हजुर हजुर हजुर।
र अब आगामी दिनमा कस्ता कस्ता कामहरू गर्न पाए हुन्थ्यो भन्ने लाग्छ यहाँलाई?
अब हुन त सर कोही पनि नेपालको टप भिलेन बन्न चाहन्छ होइन, अब त्यो त भाग्यमा छ कि छैन त्यो भन्न सकिँदैन।
हजुर हजुर
तर जे होस् जो छ मेरो काम चलिरहेको छ, जस्तो मैले काम पाइरहेको त्यही काम पाऊँ, म खुसी छु, मेरो लाइफमा त्यति नै हो।
हजुर। अनि भोजपुरी फिल्म पनि दुईटा खेल्नुभयो?
भोजपुरी मैले 8-9 वटा खेलेको छु, तर रिलिज भएको सरकार राज र मैंने प्यार किया भन्ने के भन्ने एउटा त्यस्तै फिल्म बिर्सिहालेँ भएको छ, एउटा जितिया भन्ने आउँदैछ, अनि धेरै छन् फिल्महरू पनि
ए, 8-9 वटा पुग्यो। हजुर हजुर। यहाँले खेल्नुभएका भोजपुरी फिल्ममा यहाँलाई मन परेको डाइलग
छ। एउटा फिल्ममा मेरो आशिक बलमा भन्ने फिल्ममा अनि मेन भिलेन चाहिँ उदयको हुन्छ, सेकेन्ड भिलेन म भाइ हुन्छु, मलाई बोलाउँछ, उसले भन्छ एउटा त्यो काम गर्नेलाई बोला त भन्छु, म भन्छु ए प्यारेलाल तहिन मै कहिले रुना साला जब गिदर की मौत आवेला तो शहर की तरफ भागिला, प्यारेलाल कब्बू त कब्बू त भेटबे सही, जब भेटबे तोर घाँटीमा इसै निम्रोम तब तहिन पता चली।
सुनाइदिन मिल्छ? हजुर हजुर।
यो भोजपुरी र चौधरीको भाषा मिल्दो रहेछ, अलि हल्का पोइन्ट फरक हुँदो रहेछ।
उस्तो उस्तै भाषा। अनि यो फिल्म सेटमा काम गर्दै गर्दा भोजपुरीमा पनि गर्नुभएको छ, नेपाली राष्ट्रियमा पनि गर्नुभएको छ।
हजुर
अनि त्यहाँनिर कुन ठाउँमा, अब त्यो हुन त बजेटको हिसाबमा गर्ने हो भने भोजपुरीमा बढी छ, र कुन सेटमा काम गर्दा बढी आनन्द अनुभूति र बढी सम्मान पाएको महसुस गर्नुहुन्छ?
हजुर। भोजपुरीमा हामी गइसकेपछि कोठाभन्दा बाहिर निस्किनु पाउँदैन, सुटिङमा पनि जान पाउँदैन, अनि गाडी आउँछ, गाडीमा लगेर जान्छ, सुटिङ गऱ्यो पुग्यो, बाहिर हिँड्न दिँदैन, फाल्तु घुम्न दिँदैन।
हजुर। सुटिङ गर्दै गर्दा यहाँलाई मन पराउने धेरै हुन्छन् र अब खासमा अपोजिट सेक्सको कुरा गर्ने हो भने अब केटा मान्छेलाई केटीहरूले बढी पछ्याउने र केटीहरूलाई केटाहरूले, यहाँलाई पनि धेरै केटी फ्यानहरूले पछ्याइरहेका होलान् र एकदमै मरिहत्ते गरेर दाइ म तपाईँलाई अब माया गर्छु या के के होइन त्यसरी भनिहालेको कुनै घटना याद छ?
हजुर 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 हजुर। त्यस्तो घटना त केही पनि छैन, तर फिल्ममा खेलाइदिनुहोस् होइन, हजुरले पनि अब एकदमै मन पराउँछु यस्तो यस्तो भन्छन् होइन, तर त्यो चाहिँ त्यसो अप्रोच चाहिँ मलाई खासै आउँदैन फिल्म किन एज पनि भइसक्यो, एजको हिसाबले पनि त्यति खासै केयर गरेर अङ्कल भनेर भन्छन्, तर अब त इन्ट्रेस्ट त सबैलाई हुन्छ होइन, नभएको कुरा होइन, तर तैपनि त्यस्तो बिहे गर्छु या म गर्छु भन्ने त्यस्तो अफर चाहिँ कसैको आएको
हजुर हजुर। फिल्म खेलाइदिनुहोस् भनेर चाहिँ। हजुर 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 हजुर। फिल्म खेल्नको लागि भए पनि रिक्वेस्ट गर्छन्, दाइ म एकदमै मन पराउँछु, मलाई हजुरले खेलाइदिनु पर्यो।
छैन। रिक्वेस्ट गर्छु हजुर खेलाइदिनु पर्छ।
अनि त्यसरी अफर गर्नेहरूमध्ये कसैले तपाईँले चान्स दिलाउनु भएको छ?
त्यसमा मैले चान्स दिलाएको एकजना बहिनी छ होइन, अहिले उहाँ चाहिँ कोरिया हुनुहुन्छ।
हजुर
मैले खेलाएको 3जना केटी हो, हाम्रो एउटा धनगढी अतरियाको यो नाम बिर्सेँ म त्यसको, त्यो नायिका छ।
हजुर
अनि रामजानेको निशा नेपाललाई मैले खेलाएको हो मेन हिरोइनमा।
हजुर
त्यसमाथि एउटा हाम्रो यो हिरासतमा सपना ओली भन्ने थिए, त्यसले चाहिँ मलाई त्यो गरेको थियो, एकदमै दाइ बनाउँछु एकदमै गर्छु भनेर।
हजुर
अनि दिनेश दाइसँग कुराकानी गरेर त्यसलाई हामीले हिरासतमा हिरोइन बनाएर राखेको थियौँ।
हजुर।
त्यो केटीको चाहिँ भाग्य खुसी अहिले त्यो चाहिँ कोरिया गएको छ।
यो चलचित्र लाइनमा वा कलाकारितामा।
एउटा अतरियाको एलिना बास्कोटा हाम्रै अतरियाको बहिनी हुन्छ, उहाँले मलाई टिका पनि लाउनु भएको छ।
हजुर
उहाँलाई चाहिँ मैले फर्स्ट फिल्म डेब्यू गराएको, 3जना चाहिँ मैले डेब्यू गराएको राम्रै फिल्ममा, तर 3जना चाहिँ एकदमै राम्रोमा छन् अहिले।
हजुर। अनि यो चलचित्र लाइनमा महिला कलाकारहरू अलि यौन शोषणमा पर्ने गर्दछन् भन्ने आरोपहरू छ, सुन्नमा पनि आउँछ, यो के हो वास्तविकता?
तर खासै त्यसलाई त म त गलत मान्छु सर, आफू राम्रो छ भने को गलत हुन्छ?
यो एउटा हल्ला हो। हजुर
यो सोच त जहाँ पनि भइरहेछ, केटीहरूले आफै गर्छन्, पैसा माग्छन्, नदिए रेप केस हालिदिन्छन्।
हजुर
त्यो तपाईँले देख्नु भएको छ, हामीले देखेको कुरा।
हजुर हजुर
त्यो कुरा आफू राम्रो छ भने कसैले केही गर्न सक्दैन। यत्रो मिडियाहरू छ, यत्रो छ, भोलि एउटा उसले नराम्रो काम गर्छ भने तुरन्त गएर केस गर्दा त बलात्कार परिहाल्छ नि।
हजुर। शोषित हुने।
दुई वर्षपछि 2.5 वर्षपछि उसको मेरो सम्बन्ध भयो भने त्यो चाहिँ एकदम नराम्रो कुरा हो नि त, तुरन्तै गर्नुपर्छ नि त।
हजुर
कुन ठाउँमा नराम्रो छैन अहिले, सबै ठाउँमा नराम्रो छ।
हजुर।
आफू राम्रो छ भने कसैले केही गर्न सक्दैन। यसलाई त म दुई पैसा पनि मान्दिनँ।
शोषित हुने कि नहुने आफूमा भर पर्ने कुरा हो।
जबरजस्ती गरे त बलात्कार परिहाल्यो होइन, मन मिलेर गर्ने पछि 1-2 वर्षपछि के भन्छन् झगडा भएपछि यसले रिपिट गरिदियो, त्यो चाहिँ एकदम मलाई नराम्रो लाग्यो।
हजुर।
किनभने यो महिलाले नै महिलालाई बिगारेको छ क्या।
बदला लिने हेतुले प्रचारबाजी, गलत प्रचारबाजी।
हजुर, यसमा राम्रो राम्रो महिला पनि नराम्रो पुगिरहेको छन् कि।
हजुर
यो मैले कसैलाई दोष दिएको होइन, एउटा मैले भनेको हामी नेपाली हो, गलत मान्छे छ भने गलत मान्छेले नै यस्तो काम गर्छ क्या।
हजुर
अब अहिले यो नेपालमा भन्छन् कि महिलाहरू बलात्कृत भएको छ, जस्तो निर्मला बलात्कृत भएको छ, यसलाई हामी मान्छौँ, यसलाई हामीले सपोर्ट गर्नुपर्छ, किनभने त्यो एउटा बच्चा उसलाई फसाएको, त्यस्तोलाई हामी मान्छौँ।
हजुर। नराम्रो काम भयो।
अब आफै होटलमा जाने, अस्ति एउटा के सुनेको थिएँ, महिनामा होटलमा गएपछि कहाँ हात सुन्ने बसेर बिहान पुलिस चौकीमा केस दियो। अब ल मान्छेको नाम थाहा छैन अरे, जो मान्छेको नाम थाहा छैन त्यो केटी होटलमा गएर कसरी बस्यो त? राति पुलिसलाई फोन गर्नु पर्दैन थियो।
त्यही त।
एउटा के हो, मान्छेको इच्छा हो, जो जस्तो आफ्नो आफ्नो काम हो, तर म यसलाई चाहिँ त्यति केही मान्दैन।
भनेपछि नेपाली चलचित्र क्षेत्र सबै किसिमले एकदमै राम्रो छ, सुरक्षित छ र व्यक्तिको चरित्र आफूमा भर पर्छ।
छ। अब कुनै दुई चारजना मान्छे होला अब त्यो फिल्मको नाममा लिएर होइन, अब एउटा के भन्छन् म फिल्म बनाउँछु भने पैसा चाहिँ खान्छन्, त्यो चाहिँ मैले आफ्नो आँखाले देखेको पनि छु, सुनेको पनि छु।
हजुर हजुर हजुर
अहिले हाम्रो धेरै मान्छेहरू नाम पनि नभनौँ होइन, फिल्म बनाउँछु भने पैसा चाहिँ खान्छन्, त्यो कामै नगर्ने मान्छे हो।
हजुर।
अब फिल्म बनाउँछु भने पोस्टर बनायो, फिल्म दर्ता छैन, केही छैन, ल म हिरोइन बनाइदिन्छु, 1 लाख रुपियाँ हाल, 2 लाख रुपियाँ हाल भने त्यसरी चाहिँ पैसा खाएको छ। त्यस्तो त्यो साह्रै ठग्ने चाहिँ गएको छ होइन।
धेरैजनाहरू ठगिने गर्छन् र ठगिनबाट बच्नको लागि यहाँ त आफैमा एकजना परिपक्व र स्थापित कलाकार हुनुहुन्छ।
त्यो नेपाल चलचित्र विकास बोर्ड छ, कला नेपाल चलचित्र विकास बोर्ड छ, नेपाल कलाकार सङ्घ छ, त्यहाँ गएर यो मान्छेको फिल्म दर्ता छ कि छैन, यो म यसो फिल्म खेल्दैछु भन्यो भने त थाहा भइहाल्छ नि,
छ कि छैन भनेर हेर्ने, त्यहाँ नहेरेरै दर्ता भएको छ कि छैन लहै लहमा लागेर पैसा दिने अनि मलाई फसाइयो।
बुझ्नु पऱ्यो नि त, पैसा दिने फसाइयो भन्ने त्यस्तो हुन्छ नि।
त्यो त कलाकार बन्न चाहनेले या बन्नेले आफूले सुरक्षित हुनु पर्यो।
तपाईँले मसँग फिल्म खेल्नुहोस् भनेर आउनुभयो भने त्यहाँ चाहिँ तपाईँको फिल्ममा मैले 2 लाख रुपियाँ हाल्छु, ल ठिक छ, ओके, पैसालाई हाल्नु मिल्छ, किनभने फर्स्ट फिल्ममा खेल्दाखेरि पैसा नहालिकन आफ्नो ड्रेसर कसले गर्ने हो।
हजुर,
तर त्यो बिचमा तपाईँले चलचित्र विकास बोर्डमा गएर हेर्नु पऱ्यो त्यो फिल्म दर्ता छ कि छैन, त्यहाँ गएर सोध्नु मिल्छ।
दर्ता छ कि छैन,
हाम्रै आफ्नै साथीहरू छ, सर म यसो फिल्म खेल्दैछु, त्यो कसैलाई नभन्ने, आफ्नो आमा बाबुलाई पनि नभन्ने, चोरेर पैसा हाल्छु म खेलाइदिन्छु, पछि नदिए मिडियामा हालिदिन्छु। त्यो चाहिँ
सुझबुझ नै नपुगाएर जानेहरू फस्ने गर्दछन्।
त्यो मैले पहिलादेखि नै भनिरहेको कि फिल्म क्षेत्रमा आउनुभन्दा पहिला तपाईँले सोच्नुहोस्।
हजुर
जस्तो एउटा कुरा मानिलिएछ, मैले तपाईँसँग 1 लाख रुपियाँ खाएँ भने मैले त भोलि घरमा आएर पनि दिनुपर्छ, किनभने म त एउटा चलेको कलाकार हो नि त, मेरो त घर संसार मेरो जिम्मा छ होइन।
हजुर हजुर।
मैले पहिला त्यही भएर त्यही कुराहरू बाँकी केही पनि त्यस्तो केही पनि छैन।
नेपाली चलचित्रहरूलाई एकदमै राम्रो सफल बनाउन र पूर्ण रूपमा व्यावसायिक बनाउन के गर्नु पर्ला?
खास त हाम्रो नेपाल सरकारले एउटा यो बक्स अफिस सुरु गर्नु पऱ्यो, त्यसपछि कलाकारहरूलाई पनि एउटा राम्रो व्यवस्था गर्नु पऱ्यो होइन।
बक्स अफिस सुरु गर्नु पर्यो। हजुर
अब कलाकार क्षेत्रमा गइसकेपछि मान्छेको दुई पैसा आउँदैन, त्यो कलाकारले किन। अनि अब निर्माताहरूले त अब एउटा प्यानल हुन्छ, आफ्नो प्यानल मान्छे राख्यो, नयाँ मान्छे काम पाउँदैन। अनि इन्डिया जस्तो सिस्टम भइदियो त्यो नेपाल पनि सुध्रिन्थ्यो, सबै कलाकारले पाउँथे।
हजुर
एउटा त्यहाँ भन्छ नि जुनियर आर्टिस्ट, सिनियर आर्टिस्ट कलाकारहरू, अब जस्तो अब ती अनमोल केसी छ, यिनीहरू त यिनीहरूको छुट्टै भाग भइदियो।
हजुर
अब एउटा भनौँ त सलमान खान जस्तै भएर नेपालको होइन।
हजुर
अनि जस्तो हामी पनि एउटा छौँ, हामी बिग्रेको मान्छेहरू जो हामी छौँ, हामीलाई पनि एउटा त्यस्तो छ फिल्मतिरबाट भयो। अनि नयाँ आउनेलाई पनि चलचित्र विकासबाट कार्ड बनाइदिने, अब के भन्छ कार्ड त बन्छ, तर फिल्म खेल्नुभन्दा पहिला पनि त एउटा कार्ड हुनु पर्थ्यो नि त्यो।
हजुर
म फिल्म क्षेत्रमा जान लाग्छ भने के न के त प्रुफ हुनु पऱ्यो नि त।
हुनु पर्यो। हजुर
जुनियर कार्ड हुन्छ त्यो चाहिँ त्यो यस्तो यस्तो इन्डियाको सिस्टम, इन्डियामा पहिला कार्ड बिना फिल्मै खेल्नु पाउँदैन। हाम्रो नेपालमा पनि त्यही सिस्टम गर्नु पऱ्यो नि त।
हजुर हजुर
कोहीले कसैले एउटा फिल्म खेल्छ भने पहिला चलचित्र विकास बोर्डमा गएर, यो कलाकारसँग गएर उसले नयाँ मान्छेले आफ्नो एउटा फिल्म खेल्ने खेल्दैछ दर्ता गरेर एउटा सानो कार्ड कि यो पनि कलाकार पाओस् भन्ने दियो भने जो पायो त्यो फिल्म खेल्नु पाउँदैन थियो।
त्यो दर्ता हुनु पर्यो। हजुर हजुर
या तपाईँले पैसा तपाईँ डाइरेक्ट फिल्म कलाकारको पनि एउटा के हुन्छ भने संस्था हुन्छ। इन्डियामा मिथुन चक्रवर्ती छ, कुनै एउटा सिन खेल्नु पऱ्यो भने नयाँ मान्छेले पहिला त्यो कार्ड बनाउनु पर्छ, त्यसपछि मात्रै फिल्म खेल्न पाउँछ।
हजुर हजुर
हाम्रो नेपालमा त्यस्तो सिस्टम छैन। अब जोसँग पैसा छ उसले फिल्म बनाइदिन्छ। अब पैसा भएको मान्छेको फिल्म चलिदियो भने राम्रै पनि चलिदियो भने उनीहरू अर्को फिल्म गर्दै गर्दै गर्दैन।
चलेन भने गयो।
त्यस्तो त्यही कुराहरू अब धेरै कुराहरू छ। त्यो त हामीले के हाम्रो ठुल्ठुलो सहरसँग त केन्द्रमा बसेका उनले बुझ्ने कुरा हो, उनले बुझ्दैन त हामीले के भनेर के हुन्छ।
हजुर। यस क्षेत्रमा आउन चाहने नयाँ कलाकारहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म त के चाहन्छु भने सबै दिदीबहिनीहरू सबैलाई के भन्छ भने कलाकार क्षेत्रमा आउनुभन्दा पहिला सबै त घरको पहिला त घरको फ्यामिलीको सपोर्ट हुनु पऱ्यो, मेन कुरा त।
हजुर
आमा बुवा दिदीभाइ जसले पनि सपोर्ट गर्नु पऱ्यो। अनि दोस्रो कुरा त्यत्तिकै हावाताल आउनुभन्दा पनि ट्रेनिङ गरेर आउनु पऱ्यो। धेरै कल्चरहरू खुलेको छन्, जस्तो धेरै छन्, डान्स सिक्नु पऱ्यो, एक्टिङ सिक्नु पऱ्यो, त्यसपछि प्रोजेक्ट हेर्नु पऱ्यो होइन।
हजुर
फिल्म त म पनि एउटा सानै फिल्मबाट आएको हो, तर भाग्यले साथ दियो, म यहाँसम्म पुग्यो।
हजुर
के के त लकले पनि साथ दिनुपर्छ। म कलाकार चाहिँ भन्नु, म हिरोइन बन्छु भनेर फिगर भएर मात्रै हाइट भएर मात्रै हुँदैन, म हिरो बन्छु फिगर भएर हाइट भएर एक्टिङले खाने हो।
हजुर
म माथि आफूमाथि डिफ्रेन्ट हुनु पऱ्यो कि म कलाकार बन्न सक्छु भने म जे पनि गर्न सक्छु।
हजुर
एउटा कुरा के छ, कलाकार बन्न आउने मान्छेले कसैको कुरा काट्नु हुँदैन, हजुरजी नै गर्नुपर्छ। मैले हजुरजी नै गरेको भए आज म यहाँसम्म पुग्दैन थियो होला।
हजुर
अब हाम्रो देशै त्यही हो, हाम्रो देशै पहिलादेखि नै भन्छ नि हजुरजीकै देश हो होइन।
हजुर हजुर
जसले हजुरजी गर्यो ऊ माथि पुग्छ, जसले यता भन्ने बित्तिकै त्यसलाई जम्मा नराम्रो बोल्छ।
हजुर।
त यहाँ चाप्लुसी गर्ने मान्छे एकदमै अगाडि बढिन्छ, जो आफ्नो मतलब अहङ्कार अहममा रहने मान्छे त्यो मान्छे अगाडि। त्यही भएर म के भन्न चाहन्छु भने सबै दर्शकहरूलाई, बहिनी यहाँ हेर्नेहरू सबैलाई, फिल्म क्षेत्रमा आउनु छ भने पहिला सबै बुझ्नुहोस्, घरबाट सपोर्ट गर्नुहोस्, डान्स सिक्नुहोस्, एक्टिङ सिक्नुहोस्, त्यसपछि केन्द्रतिर जानुहोस्।
एकदमै व्यस्त समयका बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो। यहाँका आगामी योजनाहरू, कामहरू अझै सशक्त रूपमा अगाडि बढुन् र अझै सफलता पाउनुहोस्, यो हाम्रो शुभकामना हो। अन्तमा के सन्देश दिन चाहनुहुन्छ?
सम्पूर्ण दर्शकलाई मेरो तर्फबाट, यस्तो टिभी हेर्नुभएका सम्पूर्ण दर्शकलाई मेरो तर्फबाट नमस्ते छ। र आज उहाँहरूले मलाई यो अफर दिनुभएको उहाँलाई विशेष केपी कलौनीजी, हाम्रो भाइ हरिश भाइजीलाई म विशेष धन्यवाद दिन चाहन्छु। साथै सम्पूर्ण दर्शकलाई म के भन्न चाहन्छु भने आगामी 10 गते, यही माघ 10 गते मेरो फिल्म कमान्डो रिलिज हुँदैछ, हेरिदिनु होला। र हाम्रो अहिले जति पनि कुरा भएको छ हजुरहरूलाई राम्रो नराम्रो लागेको सुझावहरू पनि दिनु होला। र सबैलाई मेरो तर्फबाट नमस्ते छ, मलाई माया गरिदिनु होला, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। आजको हाम्रो विशेष कुराकानीमा हामीसँग हुनुहुन्थ्यो नेपाली चलचित्रका अति नै व्यस्त खलनायक कलाकार तेजा ऐर। उहाँसँगको कुराकानी सुनिदिनु भएकोमा र हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आगामी हप्ता फेरि समाजका एकजना लब्ध प्रतिष्ठित व्यक्तित्वसँगको कुराकानी ल्याएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि इन्टायर टिमलाई बिदा दिनुहोस्। नमस्ते।